सम्म तपाईँको मुखमा आएन यो कुरा भन्ने। यहाँले भन्दाखेरि मलाई कस्तो भइरहेछ? गऱ्यौँ हामीले, सँगै गऱ्यौँ, यहाँसम्म आयौँ। अब यहाँ तपाईँको जुन त्यो त्यसले मेसेज गरी गरी भन्दैछ म।
तपाईँको पनि पास्ट थियो।
हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो यो ब्लगमा है। सन्चै हुनुहुन्छ होला तपाईँहरू? म पनि ठिकै छु, उहाँ पनि ठिकै छ होइन अहिलेकोमा चाहिँ। अनि सायद अन्तिम भिडियो पनि हुनसक्छ हो, किनभनेदेखि धेरै दिनदेखि मलाई होइन अब मान्छेले मेसेज गरेर धेरै कुराहरू भनिरहेको थियो होइन। अब यस्तो हो, म मान्छे कस्तो भने म कसैलाई पनि लाइक त्यसरी जज गर्दिनँ जबसम्म आफूलाई थाहा नपाउँदासम्म होइन। अनि केही कुराहरूको बारेमा लाइक त्यो कुरा जबसम्म मलाई प्रपरली थाहा हुँदैन या कसैले ए त्यत्तिकै भन्दामा भन्दा पनि मलाई जबसम्म थाहा हुँदैन तबसम्म त्यो कुरोको लागि म कहिले पनि उयो गर्दिनँ। तर अब चाहिँ अति नै भयो है, अति नै भयो। घरि यसले के भन्छ, घरि त्यसले के भन्छ, सुन्दा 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 मेरो कान पाकिसकेको छ। सो त्यही मात्रामा चाहिँ यो भिडियो बनाउनु लागेको। सायद अब यो भिडियो हाम्रो अन्तिम पनि हुन्छ होला होइन। अब त्यसपछिदेखि चाहिँ हामीले हाम्रो अब यहाँसम्म तपाईँहरूले जस्तो गरेर हामीले अहिलेसम्म माया गर्नुभयो होइन, जहिले जति पनि अहिलेसम्म तपाईँहरूले हामीलाई सपोर्ट माया देखाउनु भयो त्यसको लागि एकदम धन्यवाद छ मेरोबाट है, एकदम धन्यवाद छ होइन। किनभनेदेखि अब केही कुरोको पनि एउटा समय हुन्छ, एउटा हद हुन्छ, त्यो हदभन्दा धेरै गयो भने सहनु सक्दैन क्या। सहने शक्ति पनि एउटा क्षमता हुन्छ मान्छेकोमा। सो त्यही कारणले चाहिँ मैले यो भिडियो बनाएको होइन। मेबी यो भिडियो लास्ट हो या अन्तिम हो त्यो मलाई केही पनि थाहा छैन। यो पछि सायद हाम्रो भिडियोहरू आउँछ आउँदैन त्यो पनि थाहा छैन होइन। तर अति नै भयो अहिले। अब भिडियोको कारण चाहिँ के हो भनेदेखि म्याडमजीले होइन अब सबैको पास्ट हुन्छ, पास्ट किन नहुनु, सबैको पास्ट हुन्छ। तर यति पनि होइन कि मैले पहिला पनि भनेको मलाई तिम्रो पास्टदेखि केही मतलब छैन, केही उयो छैन होइन। तर अति नै गरे मान्छेले भन्ने, मेसेज गर्ने, यस्तो उस्तो, तेरो गर्लफ्रेन्ड त यस्तो थियो उस्तो थियो यताउति भन्ने होइन। तर म सहनु पनि अब अति नै भयो नि त। त्यही भएर अब आज अब यत्रो भइसक्यो मैले उसलाई मान्छेलाई उसलाई चिन्छ सुरजको गर्लफ्रेन्ड भनेर होइन, मलाई चिन्छ उसको बोयफ्रेन्ड भनेर। तर अति नै मान्छेहरूले देखिसक्यो, सबैले देखिसक्यो नि त अब यो कुराहरू होइन। हामी एकदम भाइरल भइसकेको छौँ, सबैले चिन्छ मान्छेहरूलाई होइन। भोलिको दिनमा गएर सेम नहोस् मेरो फ्युचरको जस्तो, पछि गएर मेरो जस्तो पास भयो लास्ट टाइम त्यस्तै नहोस् भनेर चाहिँ मलाई डर थियो। त्यही भयो, अब त्यही भयो, एउटा हाँसोको पात्र भयो होइन। अनि अब त्यही त हो नि, मान्छेहरूलाई अब जलेको हो योहरू थाहा छैन मलाई। तर अब चाहिँ अति भयो, किनकि उहाँको पास्टलाई लिएर होइन मलाई एकदम उयो डाउट भयो होइन। त्यही भएर मैले उहाँलाई आज भन्नु लागेको केही कुराहरू होइन। तपाईँले यो सब कुराहरू पहिला मलाई भन्नु सक्नुपर्ने थियो कि यस्तो यस्तो छ भनेर। अहिले दुनियाँले भन्दाखेरि मलाई कस्तो भइरहेछ?
मैले तपाईँलाई भनेको थिइनँ र?
तपाईँले पुरै कुरा भनेको थिएन नि त मलाई, तपाईँले भन्नुपर्ने हो मलाई।
ओके, नो प्रब्लम। मैले पनि त त्यो कुरालाई ठुलो इस्यु बनाउनु पर्ने जरुरत छैन होइन। हामी हाम्रै सल्लाह अनुसार नै हामी अलग हुन्छौँ। न एकअर्कामा नराम्रो भएर अगाडि बढ्नुभन्दा होइन, राम्रो हिसाबले राम्रो तरिकाले कुराहरू राम्रोसँग गरेरै अलग भएको राम्रो।
ठिकै हो, म त्यही हो। तिमी पनि
मैले पनि तपाईँलाई नराम्रो भन्न बाध्य नहुँ र तपाईँले पनि मलाई भन्न त्यो हुन्छ नि नभन्नु।
त्यही हो, भोलिको दिनमा छुट्टिएर चाहिँ गएर ए यताउति गर्दै त्यो पास्टको कुराहरू नहोस्।
हो, त्यसकै लागि नै यो भिडियो बनाएको हो नि त हामीले होइन। तपाईँकै सल्लाह अनुसार नै यो भिडियो बनाउँदैछु, मेरो सल्लाह नै किनकि बादमा गएर मान्छेहरूले होइन ए यिनीहरू यसरी गयो भन्ने नहोस्, किनकि कुरा क्लियर गरेर साइड लागेकै राम्रो हो नि त, हो कि होइन?
हुन त मैले सल्लाहै गरेको हो।
होइन, मेरो पनि त पास छ, ल मैले तपाईँलाई भन्न त भनेको, तर मान्छेहरूले के कसरी भन्यो त्यो म जान्दिनँ होइन। तपाईँको पनि पास्ट थियो, मेरो पनि पास्ट थियो होइन। तर मान्छेलाई त्यो पास्टले कसरी हाँसोको पात्रहरू बनाएर हाम्रो नराम्रो नराम्रो कुरा, मेरो नराम्रो कुरा उहाँलाई भनिरहेको छ, उहाँको नराम्रो कुरा मलाई भनिरहेको छ होइन। त्यो हामी दुईमै अब कस्तो भइसक्यो भने एकदम इरिटेसन भइसक्यो कि त्यो हामी सहनै नसक्ने भइसक्यो। उहाँ पनि मेरो कुराले सहन सक्नुहुन्न, म पनि उहाँको कुराले सहन सक्दिनँ। सो त्यो भएको कारणले गर्दाखेरि हामी
त्यही भएर हाम्रो अहिले झगडा झगडा पनि भइरहेछ होइन, सानो सानो कुरामा। उहाँले पनि अब मलाई पनि यस्तो यस्तो लाग्छ भने म कस्तो मान्छे छु भने लाइक कुनै पनि कुरा मलाई नराम्रो लाग्नु थाल्यो या कुनै पनि कुरा मेरो मनमा खानु थाल्यो भने म त्यो कुराले लाइक म मेरो माइन्डमा एकदम त्यो कुरै मात्रै घुमिरहेको हुन्छ क्या। सो त्यही भएर अब त्यही हो, उहाँले जसरी भन्नुभयो अब अलग हुने भनेर ठिकै छ नि त, अलग हुने पनि होइन। भोलिको दिनमा गएर म एउटा के भन्छु भने।
यो कुरा चाहिँ बुझिराख्नु। म के भन्छु नि, भोलिको दिनमा गएर न तपाईँले मेरो बारेमा कुरा गर्दै हिँड्नु मिल्छ, न म तपाईँको बारेमा ए यसले मलाई यस्तो गर्यो उस्तो गर्यो, जे जस्तो थियो हाम्रो जति पनि भयो होइन, जे पनि हामीले गऱ्यौँ, हामीले सँगै गऱ्यौँ, यहाँसम्म आयौँ, सायद यहीँसैको लाइनको रहेछ सायद है साथीहरू गाइस। सायद
यति धेरै हामी खुसी थियौँ कि यति धेरै हामीहरूले हजुरहरूलाई खुसी सेयर गरिरहेको थियौँ होइन। त्यो मान्छेको नजर भन्थ्यो नि मान्छेहरूले, सायद त्यही नै होला, मलाई त्यस्तै लाग्यो होइन। नजर भन्ने चिज यतिसम्मको हुँदो रहेछ कि त्यो नजर हामीलाई लाग्यो।
सायद मैले तपाईँलाई पहिल्यै भनेको थिएँ होइन, मैले तपाईँलाई पहिले के भनेको थिएँ भने तपाईँको केही पनि छ भने मलाई नलुकाई भन्नु। मैले त मेरो त दुनियाँलाई थाहा छ इच एन्ड एभ्रिथिङ।
मैले भनेको हो नि त तपाईँलाई इच एन्ड एभ्रिथिङ मेरो डिटेल्समा भनेको होइन, तर उहाँलाई कसले के म्यासेज गर्यो के गर्यो त्यो मलाई केही पनि थाहा छैन।
इभन मलाई स्टिल मलाई फोनमा होइन, तपाईँलाई देखाउँछु गाइस है, स्टिल मलाई फोनमा होइन तपाईँहरूलाई भने जस्तो हुन्छ होला होइन, तर यहाँ भन्दाखेरि यहाँ हेर्नु स्टिल यहाँ हेर्नु म्यासेजहरू कति कति म्यासेजहरू गरिरहेको हुन्छ होइन, यहाँ हेर्नु कति कति म्यासेजहरू गरिरहेको हुन्छ मलाई। अब के भन्नु म उसको बारेमा होइन, यहाँ ए अब यहाँ हेर्नु के भन्नु म
तपाईँले यति पनि त कुरा बुझ्नुपर्छ नि, त्यो फेक अकाउन्ट हो कि न कसैले तपाईँलाई ब्लेम गरिरहेको छ कि न हाम्रो रिलेसन देखेर उनीहरू जलिरहेको छ कि, त्यो पनि त बुझ्नु जरुरी छ नि।
त्यही त, त्यो जली त जली नै राखेको छ नि।
त अब तपाईँ हाम्रो भिडियोमा पनि कतिजनाले तपाईँको पास्टको नाम लिएर जोडेर ए योभन्दा त त्यो, त्योभन्दा त यो, यसरी पुरै कम्पेयर गरिरहेको हुन्छन् होइन। मेरो प्रति मैले जति नै भिडियोहरू जे पनि हालिरहेँ कपी पेस्ट एन्ड त्यहाँ भनिरहेको हुन्छन्। मैले त्यो सबै कुराहरूलाई इग्नोर गरेको हुन्छु।
मलाई हेर, मलाई मेरो पास्टसम्म त तिमीलाई कहिले पनि मैले कम्पेयर गरेको छुइनँ। तिमी आफ्नो ठाउँमा
तपाईँले कम्पेयर गरेको छैन, तर मलाई अरूले कम्पेयर गर्दाखेरि मलाई कस्तो हुन्छ,
दुनियाँले के भन्छ त्यो मलाई केही थाहा छैन है, तर मलाई
त्यही दुनियाँले नै भनेर त अहिले हाम्रो रिलेसन बिग्रिँदैछ त, हो कि होइन?
मलाई अति सहनु नसकेपछि म सक्दिनँ, किनकि म पनि खुसी हुँदिनँ, तिमी पनि खुसी हुँदैनौ।
ल भन्नु न। त्यो मैले पनि सहन नसकेकै यो कुरा हो कि साथीहरू, बुझ्नुभयो तपाईँहरू? किनकि अब हामी छौँ सोसियल मिडियामा, ठिक छ हो। सोसियल मिडियाले मान्छेहरूले हाम्रो रिलेसन बिगार्नलाई कतिपय कुराहरू कति धेरै गर्छ होइन। हामी एकअर्कालाई, ऊ पनि पहिला उसको पास्टमा धेरै कुराहरू थियो र मेरो पनि मेरो पास्टमा धेरै कुराहरू थियो होइन। अब मेरो पास्टमा मेरो कुराहरू कतिजनाले देख्नुभएको छ होइन, त्यो उहाँहरूलाई थाहा छ, र उहाँको पास्टमा कतिजनाले देख्नुभएको छ त्यो उहाँहरूलाई थाहा छ होइन। हामी दुवैजनाले सेयर गरेको हो, तर मान्छेहरूले यस्तो बनाइदियो कि हाम्रो रिलेसनलाई हामी एकअर्कालाई हामीसँग बस्न नदिन सक्ने भयो क्या। सो हामीले चाहिँ अब हामीले डिसाइड गरिसकेको छौँ हामी एकअर्काबाट हामी अलग बस्छौँ भनेर।
सायद हामी एक दुसरालाई टाइम दिउँ अझै होइन, एक दुसरालाई टाइम दिउँ, अलग बस्ने। अब डिसाइड चाहिँ यही हो, मेरो फाइनल डिसिजन हो, हामी अलग बस्ने होइन। तिमी पनि आफू अलिक तिमीलाई आफूलाई टाइम देऊ, बुझौ मलाई होइन, अझै बुझ होइन, हो सानोतिनो कुरा होइन, पछि फ्युचरमा राम्रोको लागि हो। भोलिको दिनमा फ्युचरमा गएर यस्तो कुराहरू फेरि भयो भने म के गर्नु, तिमी के गर्छौ?
त्यही भएर it's okay, हजुर टाइम लिनु होइन, तपाईँलाई अब कति टाइम चाहिन्छ त्यो अनुसार हजुर टाइम लिन सक्नुहुन्छ।
त्यो दुनियाँले मलाई दुनियाँले आएर ए तेरो गर्लफ्रेन्ड यस्तो, तेरो गर्लफ्रेन्ड उस्तो, म मान्छेको कुरा त सुन्दिनँ, पहिला पनि भनेकै हो, अब त अति नै भयो क्या, पहिला पनि भन्थ्यो होइन, अब चाहिँ अति नै गऱ्यो। त्यही भएर यो चाहिँ बाध्यता नै भएको हो होइन। मैले भनौँ न, मलाई केही पनि थिएन, हामी खुसी थियौँ, हाम्रो सबै कुरो ठिक थियो होइन। सायद मान्छेको आँखा पनि लागेको हो, अब के हो कस्तो हो, तर मैले अब तिमीले पनि मलाई पहिला भन्नुपर्ने हो यो सब कुराहरू होइन, पहिल्यै सुनाएको भए यो सब पहिला आएर हुँदैन थियो होला, मलाई दुनियाँको मुखबाट सुन्नु पर्दैन थियो होला, तिम्रो आफ्नो मान्छेले कसले मेसेज गरेको हो जो सायद तिमीलाई चिन्ने होला होइन।
त्यो त मलाई केही पनि थाहा छैन कसले के म्यासेज गर्यो होइन। मैले इभन पढेको पनि छैन, तपाईँले मलाई जस्ट देखाउनु भयो तर मैले पढिनँ। अब के थाहा मलाई को भगवान् जानु होइन। मैले यदि केही नराम्रो गरेको रहेछ भने त्यो अफकोर्स मैले त्यो भोग्नु नै परिहाल्छ, यदि मैले राम्रै गरेको रहेछ भने।
अब रुएर के फाइदा छ त, अब रुएर आँखामा आँसु ल्याएर के फाइदा छ? तिम्रो पनि डिसिजन त हो होइन, सँगै नबस्ने भनेर।
डिसिजन त हो कि, तर किन आफ्नो आँखामा आउँदैन र, आँखामा आँसु आउँदैन र?
यत्रो सोसियल मिडिया चलाएर यत्रो हामीले कति धेरै कुराहरू एचिभ गरिसकेको छौँ, अझै हामीले हाम्रो फ्युचरमा कति धेरै सपनाहरू देखेको छौँ, त्यो कति धेरै कुराहरू पुरा गर्नुपर्ने छ।
त्यो सब कुराहरू त पहिल्यै सोच्नु पर्थ्यो नि त तिमीले पनि। मैले त्यत्रो टाइम थियो हामीसँगै, हामीले तिमीले मलाई भन्नु पर्थ्यो त्यो सब कुराहरू, मेरो बारे, मेरो लाइफमा यस्तो थियो, मेरो बारेमा त थाहा छ त तिमीलाई सबै कुराहरू।
मैले पनि त तपाईँलाई मेरो बारेमा भनिनँ, तपाईँ दुनियाँको पछि लाग्नुभयो होला, तर म लागिनँ नि त।
भनेन, भनेको भए यो सब कुरा हुन्थ्यो। म दुनियाँको पछि लाग्ने भने तिमीलाई ल्याउँथेँ, म सँगै बसाउँथेँ।
अहिले त्यो कुरा नै दुनियाँको आइरहेको छ नि त। मैले मेरो जति छ, मेरो जति थोक छ, मैले सबै कुरा सेयर गरेको हो होइन। अहिले आएर ए दुनियाँको कुरा सुनेर, दुनियाँको म्यासेज पढेर चाहिँ उहाँ तपाईँले ट्रस्ट गर्नुभएको हो। मलाई त मेरो जति नै हेटर्सहरू हुनुहुन्छ होइन, मेरो उहाँको दुवैजनाको होइन, उहाँले कति धेरै म्यासेज लाइक कमेन्ट गर्नुहुन्छ, ए यस्तो उस्तो होइन, यो यस्तो केटा हो, यस्तो उस्तो। म कहिले पनि माइन्ड गर्दिनँ है। अर्को कुरा चाहिँ के भने, यदि उहाँ खुसी हुनुहुन्न भने मसँग त्यो अर्थ नै भएन नि त, मैले माया गरेको, मैले टाइम दिएको, हामीसँगै बसेको। सो तपाईँलाई जे गर्दाखेरि खुसी लाग्छ होइन, ओके, तपाईँको खुसी नै मेरो खुसी हो है।
सायद त्यो हुने थियो भने त पहिल्यै सबै कुराहरू सर्ट आउट गर्थ्यो, सबै कुराहरू भन्थ्यो मलाई होइन। त्यही हो। अनि अर्को कुरा, हामी सँगै नभएपछि त्यो यादहरू पनि नराख्ने हो है।
सायद हामी यो भिडियो केही क्षणको लागि मात्रै राख्छौँ होला।
अब सायद
म मेरो एकाउन्टबाट है यो चाहिँ, म चाहिँ इच एन्ड एभ्रिथिङहरू चाहिँ म डिलिट गरिदिन्छु होइन। हजुरले मतलब हामी यो महिना सकिन कति बाँकी छ, आज 29 भयो होइन, 2 दिन जति नै यो भिडियो राख्छौँ, त्यसपछि म अटोमेटिकली यो सबै भिडियो डिलिट गरिदिन्छु होइन। सो त्यही नै हो, जे जस्तै भए पनि आफ्नो लाइफमा खुसी रहनु होइन। अब जे हुनु भइहाल्यो, के भन्नु त।
तिमी पनि खुसी बस, तर कसैको अरू पनि कसैको लाइफमा अब इन फ्युचर कसैसँग केही भयो होइन, जिन्दगी स्टार्ट गर्यो भने चाहिँ झुट चाहिँ कसैलाई केही नबोल्नु, झुट नबोल्नु लाइफमा। झुटले यस्तो हो क्या, एउटा कुरा के भनौँ तपाईँलाई, कति मान्छेले झुटले रिस्ता बचाउँछ, त्यही झुटले रिस्ता सकिन्छ पनि क्या।
मैले टु बी अनेस्ट भनेको मैले झुट चाहिँ बोलेको छैन होइन,
झुट भनेको त्यस्तो कुरा हो।
त्यो मलाई थाहा छ कि, तर
एउटा झुटले मान्छेको रिस्ता बचिन्छ पनि, एउटा झुटले मान्छेको रिस्ता खतम पनि हुन्छ।
मैले तर भन्नुपर्दाखेरि तपाईँलाई कुनै पनि झुट बोलेको छुइनँ होइन।
नबोलेर होला दुनियाँले मान्छेले मलाई मेसेज गरेर
ओके, तपाईँले दुनियाँले जे भने त्यो मलाई फरक पर्दैन नि त, तर म कुन ठाउँमा छु र मैले कसरी के गरिरहेको छु, मैले के बोलिरहेको छु, मैले कति कुरा चाहिँ उहाँलाई भने, मैले कति कुरा उहाँलाई सेयर गरेँ, त्यो मलाई थाहा छ नि त होइन। म भित्रको मलाई मैले मात्रै चिन्न सक्छु, तपाईँले चिन्न सक्नुहुन्न नि त होइन। तपाईँको मनभित्रको कुरा मैले तपाईँको मनभित्रको कुरा सुन्न सक्छु?
सक्दैन नि त, तर बुझ्नु चाहिँ सक्छ नि त यो मान्छे कस्तो हो भनेर।
सक्दिनँ। ओके, मैले बुझ्न सक्छु, तर त्यो भन्दाको भित्रको कुरा मैले बुझ्न सक्दिनँ नि त।
हाम्रो 2 वर्ष हुन लाग्यो अलमोस्ट, 2 वर्षसम्म पनि एक दिन यस्तो सोचेन कि तिमीले म आज सबै उसलाई भन्छु होला यो कुराहरू, पछि गएर यो रिस्ता राम्रो बचोस्, राम्रो भएर गुजाओस्। तपाईँले त्यो सोचेन? पछि गएर 2 वर्षसम्म तपाईँको मुखमा आएन यो कुरा भन्ने भनेर।
मैले सबै कुरा भनेको, मैले इच एन्ड एभ्री मैले के चाहिँ कुरा भनिनँ कि मैले यो कुरा बुझ्न सकिरहेको छैन कि।
मलाई अहिले मान्छेले आएर यो भनेनौ, अहिले तपाईँको जसले तपाईँको त्यो जो हुनुहुन्छ नि तपाईँको जुन त्यो त्यसले मेसेज गरी गरी भन्दैछ मलाई, इभन फोन धरी गरेछ, कहाँबाट नम्बर पायो थाहा भएन मलाई, फोन गरेको छ हिजो दिउँसो फोन गरेको मलाई, यस्तो यस्तो हो, हामी यस्तो थियौँ पहिला, तिमीसँग हुँदा पनि बोलेको, उसँग मसँग हुँदा हुँदा पनि बोलेको हो।
के भन्नु?
त्यो मान्छेले मलाई फोन गरेर त्यसो भन्छ त, अनि
तपाईँसँग हुँदा हुँदै फोन गरेर बोलेको।
बोलेको भनेको त्यो मान्छेले मलाई
ओके, यदि यो त्यो मान्छेले सायद यो भिडियोहरू पनि ओके नो प्रब्लम होइन, तिमीहरूले यही खोजेको थियौ होला होइन, तिमीहरूको इच्छा पनि पुरा भयो, खुसी छौ नि तिमीहरू, खुसी रहनु है।
तपाईँसँग हुँदा हुँदा पनि, इभन भिडियोमा हुँदा हुँदा।
जिन्दगीमा अरूको रिलेसन भाँडेर यदि तिमीहरूलाई खुसी मिल्छ भने खुसी रहु, तिमीहरूलाई भगवान्ले चाहिँ कति दिन चाहिँ खुसी दिँदो रहेछ म पनि हेर्छु। म यही भन्न चाहन्छु। म गाली धम्की म उहाँलाई होइन, म कुनै पनि नराम्रो वर्डहरू युज गर्न चाहदिनँ होइन। यदि हाम्रो रिलेसन अलग पारेर तिमीहरूलाई खुसी मिल्छ भने खुसी रहु, तिमीहरूलाई भगवान्ले कति दिन खुसी दिन्छ भगवान् जानु, बुझ्नुभयो?
ठिकै छ।
अरूलाई गाली दिएर केही नपानी हो र।
अनि अर्को कुरा तिमीले दिएको कुराहरू म सबै रिटर्न गरिदिन्छु, किनकि मलाई तिमी भएन भने तिम्रो यादहरू पनि चाहिँदैन क्या।
Okay, no problem.
ल सबै तिम्रो यो जति पनि तिमीले मलाई दिएको तोहफाहरू छ, जुन मलाई उयो गरेर लिइदिएकोहरू छ, सबै म तिमीलाई रिटर्न गरिदिन्छु होइन। गिफ्टहरू जति पनि तिमीले मलाई किनेर दिएको गिफ्टहरू छ सबै म रिटर्न गरिदिन्छु होइन। किनकि यस्तो हो क्या, पछि गएर त्यो कुराले मलाई नसताओस्, मलाई याद नहोस्, त्यही हो। किनकि अहिले आएर यत्रो टाइममा आएर मलाई यो सब सुन्नु पनि छैन होइन। मान्छेले दुनियाँले मलाई के के भन्छ त्यो पनि मलाई सुन्नु छैन। मलाई फोन गर्ने या मलाई पर्सनल कुरामा गएर फोन गरेर मलाई अहिले आएर त्यो नानाभातीको कुरा गर्ने मलाई नभन्नुहोस् क्या मान्छेले। तिम्रो यो मुखबाट पहिल्यै सुन्नु पर्थ्यो क्या मैले। क्या एक्टिङ गर्छ अरे केटीले।
मलाई
गाइस सन्चो लगाएर दुनियाँभरको सन्चो।
साँच्चै क्या साँच्चै भनेको
आयो गाइस,
किन गिफ्ट चाहिँ रिटर्न गरिदिन्छु भनेर अनि त्यति भन्न त रुन मलाई हाल्नु न।
कहाँ रुको त हामी? गाइस मैले हामी तपाईँहरूलाई प्र्याङ्क गरेको त आफै रुन थालेछ। ए भगवान्, मजा गरेको यार, छि के भएको? हामीले त उहाँहरूलाई पो प्र्याङ्क।
अनि गिफ्ट चाहिँ किन रिटर्न गरिदिन्छु भनेर।
त्यो भिडियोलाई अलिकति उयो बनाउनु guys. Guys sorry, I'm really sorry, तपाईँहरूलाई हात जोडेर माफी माग्छु, तर मेरो बुढीले धेरै सन्चो लगा
होइन सन्चो लगा होइन
होइन। अनि किन रुको त अनि? ल ए भगवान्, तपाईँले प्र्याङ्क गरेको कि तपाईँ आफै रुको? ए भगवान्। गाइस हामीले चाहिँ तपाईँहरूलाई प्र्याङ्क गर्ने भनेर डिसाइड गरेको थिएँ। अब हाम्रो म्याडमज्यूको आफै आँखाबाट आँसु आयो, मसँग चाहिँ धेरै सन्चो लाएर होला भनेर। ए भगवान्, म त उता फर्केर हाँस्नु पो थालेछ क्या, उता रुनु पो थालेछ यार। त्यत पागल, त्यस्तो पनि हुन्छ? ए भगवान्, हेर त्यो नयाँ आइल्यासेस के आइल्यासेस जाला नि फेरि अहिले।
चित्त दुख्यो मलाई।
सरी सरी। आयो गाइस, हामीले चाहिँ हामी कति हामी एक दुसरालाई प्र्याङ्क गर्ने होइन, आज चाहिँ तपाईँहरूलाई नि हामी प्र्याङ्क गर्ने भनेर सोचेको थियौँ र प्र्याङ्क गोज रङ है। म्याडमजी रुनु थाल्यो, I'm really sorry. ऊ हेर्नु आँसु झार्नु थाल्यो बिचरा। किन रुको? प्र्याङ्क कसरी गर्छौ त तिमी यसरी त हामी फ्यामिलीहरूलाई? अनि रुएपछि अलिकति भिडियोमा अलिकति खतरा हुनु पऱ्यो नि होइन गाइस, भन्नु त। अयो सरी ल,
कस्तो मलाई उयो भएको।
ए केही हुन्न हौ, मजाक गरेको हौ, हामीले प्र्याङ्क गरेको हो त गाइस। हामीले चाहिँ तपाईँहरूलाई खासमा प्र्याङ्क गरेको थिएँ होइन। म्याडमजी चाहिँ आँखाबाट आँसु आँसु भइसक्यो है। I'm really sorry, तपाईँहरूलाई म माफ माग्छु, उसलाई रुवाएँ फेरि एकचोटि। के भयो?
म गर्दिनँ यस्तो कुरा, म गर्दिनँ।
आयो I'm really sorry guys है, बिचार होइन पसिनै पसिना भएर।
आयो
Sorry guys, I'm really sorry तपाईँहरूलाई होइन। खासमा चाहिँ हामी तपाईँहरूलाई प्र्याङ्क गर्छु भनेर चाहिँ सोचेको थिएँ होइन। कति दिन भयो हामी एक दुसरालाई प्र्याङ्क गर्ने, जहिले पनि हाम्रो प्र्याङ्क भिडियो आउँथ्यो होइन। आज चाहिँ हामी चाहिँ केही अलग गर्छौँ भनेर सोचेको थिएँ, बट म्याडमजीको आँखामा आँसु सिरियसली भएछ। म त सन्चो लगाएर होला भनेर ऊ म हाँस उठ्नु थालेको अनि त्यही भएर हाँसी पठाएर बिचमै हो।
होइन कि मलाई चाहिँ कस्तो भयो भने कसैले नगर्नु यस्तो कुरा प्र्याङ्क चाहिँ मलाई साँच्ची त्यो भन्छु।
सरी नि त बेबे,
कस्तो नभएको कुरा पनि बनाएर भन्दाखेरि आफूलाई एकदम त्यो रियलै फिल भए जस्तो भयो कि।
होइन कि, अनि मैले त मेरो प्राङलाई एकदम उयो बनाएको हो नि त।
मलाई चाहिँ रियल लाइफै भएको जस्तो फिल भयो कि साँच्चै भनेको।
त्यस्तो रियल लाइफमा त
गिफ्ट चाहिँ पनि रिटर्न गरिदिन्छु यहाँ त्यहाँदेखि भन्लाई त मलाई कस्तो नराम्रो फिल भएर आयो नि त।
यहाँ सुन्नु न, रियल लाइफमा चाहिँ भगवान् स्वयं तल आउनुभयो भने तपाईँ र मलाई छुट्याउनु सक्दैन। अब कि मेरो ज्यान लिएर जानु पर्यो तपाईँलाई मबाट अलग बनाउनुको लागि, नभए त हुँदैन। म दुनियाँको कुराले अगर उहाँलाई यस्तो दिएको भने मलाई कति भनेको छ। यो मेसेजहरू चाहिँ सच हो, मेसेजहरू चाहिँ सच कुरा हो। मेसेजहरू चाहिँ मलाई लट अफ मेसेज गरेको छ मेरो बारेमा। सायद मेरो उहाँलाई पनि, उहाँको त मम्मीलाई धरी छोडेको छैन गाइस, मम्मीलाई धरी भनेको छ, कुरा लगाएको छ कि सुरज यस्तो उस्तो उस्तो फरक के भन्नु होइन। But thank you so much, हजुरको माया र सपोर्ट हाम्रो लागि अलवेज छ है। राम्रोमा नराम्रोमा तपाईँहरूले जहिले पनि हामीलाई सपोर्ट गरिरहनु भएको छ होइन, त्यसको लागि हामी thank you so much really है। बट म्याडम चाहिँ अलिकति रुनुभयो, त्यसको लागि I'm really sorry again है। कस्तो लाग्यो त नि तपाईँहरूलाई, कस्तो लाग्यो प्राङ्क?
बब्बा बब्बा लाग्यो।
जस्ट कमेन्टमा रिड गर्नु होला है। सरी तपाईँहरूलाई
के कस्तो लाग्यो भन्नु होला होइन, मैले सोचेको थिइनँ यस्तो हुन्छ भनेर।
म्याडम।
मैले सोचेँ म त नर्मल्ली जान्छु होला भनेर, तर डिप भयो नि त कुराहरू, त्यस्तै हुँदै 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 गयो होइन।
अब प्राङ्क भनेको गाइस,
उहाँ पनि गफाडी
प्राङ्क भनेको कस्तो तपाईँलाई थाहै छ मेरो प्राङ्क कस्तो हुन्छ भनेर होइन।
यहाँ गफ्ने न।
So thank you so much यो लभ एन्ड सपोर्ट है।
अहिलेसम्म मलाई कस्तो चित्त दुखेर
एन्ड यो भिडियो कस्तो के लाग्छ जस्ट तपाईँहरू भिडियो कमेन्टमा आएर जस्तो भन्नु होला।
कति हामी दुईजनालाई एकअर्कालाई मात्र प्र्याङ्क गर्नु होइन, कहिले
आज तपाईँहरूलाई गरेको हामीले प्राङ्क, सो कस्तो के लाग्छ जस्ट
यो प्र्याङ्क गर्न चाहिँ हामीले धेरै दिनदेखि सोचिरहेको थियौँ, तर त्यो टाइम चाहिँ हामीकोमा थिएन नि त। सो आज फाइनली
हामीले प्राङ्क गरेको छौँ है। तपाईँहरूलाई के कस्तो लाग्यो जस्ट भिडियोमा आएर।
यो prank, first prank and last prank अब म खेल्दिनँ।
अब नगर्ने, म अब यस्तो प्र्याङ्क तपाईँहरूसँग गर्दिनँ। I'm really sorry, त्यसको लागि म्याडमजीलाई पनि चित्त दुख्दो रहेछ होइन। So thank you so much यो लभ एन्ड सपोर्ट है। यो भिडियोमा माया एकदम देखाइदिनु होला है, आशा गर्छौँ हामी है।
कोर्स देखाइदिनुहुन्छ नि मलाई कस्तो नराम्रो।
सो यो भिडियो आज यहीँ समाप्त गर्छौँ हामी। So thank you so much यो love support guys, love you all, bye.